हालसालै अमेरिका र इजरायलले इरानमाथि आक्रमण गर्यो। परमाणु हतियार बनाइरहेको आरोपमा यी दुई देशहरूले इरानमा आक्रमण गरेपछि विश्व एकपल्ट फेरि आतंकित बन्यो। तेस्रो विश्वयुद्धको आभासले आम मानिसहरू त्रसित बने। यससँगै इजरायलले हिजबुल्ला रहेको लेबननमाथि पनि आक्रमण सुरु गर्यो। मध्यपूर्वमा भएको हरेक युद्धमा अमेरिकाले इजरायललाई सहयोग र समर्थन दिइरह्यो। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा अमेरिकाले कैयन पटक इजरायलको पक्षमा भिटो प्रयोग गर्यो। वास्तवमा अमेरिकाले किन इजरायललाई यति धेरै सहयोग र समर्थन दिइरह्यो? किन अमेरिका इजरायलसँग नजिकियो? अमेरिकाले किन इजरायललाई समर्थन गर्न बाध्य भयो? के उनीहरू बीच कुनै सैन्य सन्धि भएको छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सबैभन्दा पहिले अमेरिका र इजरायलको सम्बन्धको इतिहासलाई हेरौँ। सन् 1948मा मध्यपूर्व अरब स्थित प्यालेस्टाइन भूमिमा इजरायल राष्ट्रको स्थापना भयो र डेभिड बेन गुरियन इजरायलको पहिलो प्रधानमन्त्री बने। इजरायल राष्ट्रको स्थापना भएसँगै तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमनले इजरायललाई मान्यता दियो। राष्ट्रपति ट्रुमेनको सो निर्णय उनको इसाई धार्मिक पृष्ठभूमि र यहुदी राज्यप्रतिको सहानुभूतिबाट प्रभावित थियो। तर पनि अमेरिका र इजरायलको सम्बन्ध सामान्य नै थियो। दोस्रो विश्वयुद्धपछि विश्वले फरक राजनीतिक परिस्थितिको सामना गर्नु पर्यो। सोभियत संघको उदयले विश्व शीत युद्धकालमा प्रवेश गर्यो। सोभियत संघले अरब राष्ट्रहरूमा आफ्नो प्रभाव विस्तार गर्दै लग्यो। यसरी मध्यपूर्वमा स्थितिले अर्कै मोड लिएपछि अमेरिकाले अरब राष्ट्रवादको विरुद्ध इजरायललाई उचाल्ने रणनीति बनायो। यसैको फलस्वरूप सन् 1962मा अमेरिकाले विमान विरोधी मिसाइल प्रणाली इजरायललाई दियो। इजरायलको स्थापनासँगै अरब राष्ट्रहरू निकै क्रुद्ध बनिरहेका थिए। त्यसपछि नै सन् 1967मा इजरायल र अरब राष्ट्रहरू बीच 6 दिने युद्ध भयो। सो युद्धमा इजरायलले अविश्वसनीय रूपमा Gaza, West Bank, Golan Heights र सिनाई प्रायद्वीप कब्जामा लियो। सो विजयले इजरायललाई एक शक्तिशाली सैन्य शक्तिको रूपमा उभ्याउन सफल भयो। त्यसपछि नै अमेरिकाले मध्यपूर्वमा आफ्नो हितको रक्षा गर्ने एक मात्र राष्ट्रको रूपमा इजरायल रहेको ठान्यो। यस लगत्तै तत्कालीन अमेरिकी राष्ट्रपति लिन्डन जोन्सनले इजरायललाई समर्थन गरे। सन् 1973मा पुनः अरब इजरायल युद्ध भड्कियो। इजिप्ट र सिरियाले इजरायलमाथि अचानक आक्रमण गरेपछि इजरायललाई ठूलो क्षति हुन गयो। यसरी इजरायल कमजोर बनेपछि अमेरिकाले इजरायललाई खुलेर ठूलो सैन्य सहयोग गर्यो। तत्कालीन अमेरिकाको निक्सन प्रशासनले इजरायललाई हजारौं टन युद्ध सामग्रीहरू दियो। यसरी अमेरिका र इजरायलको सम्बन्ध विश्व राजनीतिमा छर्लङ्ग देखिन गयो। यस घटनाले अमेरिका इजरायलको सुरक्षाको लागि जस्तो सुकै सहयोग गर्न तयार रहेको स्पष्ट भयो। के अमेरिका र इजरायल बीच विशेष सन्धि भएको छ त? यस प्रश्नको उत्तरमा अमेरिका र इजरायल बीच कुनै औपचारिक रक्षा सन्धि भएको छैन। उनीहरूको सम्बन्ध नाटो देशहरू बीच भएको सन्धि जस्तो छैन, तर घुमौरो पाराले अमेरिका इजरायलको प्रतिरक्षामा होमिएको देखिन्छ। रक्षा सन्धि नै नभए तापनि अन्य धेरै प्रकारका सन्धिहरूले यी देशहरू बीचको सम्बन्धलाई बलियो बनाउँदै लगेको छ। सन् 1981मा पहिलो पटक अमेरिका र इजरायल बीच सामरिक सहयोग सम्झौता भयो। सन् 1985मा अमेरिका इजरायल स्वतन्त्र व्यापार सम्झौता र सन् 2016मा भएको 10 वर्षे समझदारी सम्झौता नै प्रमुख थिए। सन् 2016को सम्झौता अनुसार अमेरिकाले हरेक वर्ष इजरायललाई 3.8 अरब डलरको सैन्य सहायता र 500 मिलियन डलर मिसाइल रक्षा प्रणाली दिने प्रतिबद्धता जनायो। वास्तवमा इजरायललाई अमेरिकाले मेजर नन नाटो अलाईको दर्जा दिएको छ। यो यस्तो कानूनी मान्यता हो जसबाट इजरायलले अमेरिकाको सबभन्दा उन्नत सैन्य उपकरण किन्न सक्छ। यसदेखि बाहेक अमेरिकामा इजरायलको सैन्य आधार क्षेत्र छ भने इजरायलमा अमेरिकाको राडार स्टेशन रहेको छ। यसरी अमेरिकाले इजरायललाई विशेष सैन्य सहयोग दिइरहेको छ। यसदेखि बाहेक अन्य कैयन सम्झौताहरू पनि भएका छन्। यिनी सम्झौताहरूले उनीहरूको सम्बन्धलाई विशेष सम्बन्ध बनाएको छ। अब फेरि प्रश्न उठ्छ कि अमेरिका इजरायललाई सहयोग गर्न किन बाध्य छ? वास्तवमा यो सहयोग तथा समर्थन राजनीति र भूगोलमा निहित छ। अमेरिकाको लागि रणनीतिक साझेदारीको रूपमा इजरायल एकमात्र विश्वासिलो राष्ट्रको रूपमा रहेको छ। सन् 1979मा भएको क्रान्तिले इरानको राजसंस्था हटाएपछि अमेरिका र इरान बीचको सम्बन्ध नराम्ररी बिग्रन गयो। यही कारण अमेरिकालाई मध्यपूर्वमा एक मजबुत सहयोगी चाहिरहेको थियो। यसका साथै इराक र सिरियाको आणविक कार्यक्रमलाई रोक्न इजरायलको सहयोग अपरिहार्य बन्दै गयो। अर्को महत्त्वपूर्ण कुरा इजरायलको प्रविधि र खुफिया जानकारीले अमेरिकाको सुरक्षालाई मजबुत बनाउँदै लग्यो। उनीहरू बीचको गुप्तचर साझेदारी, संयुक्त सैन्य अभ्यास र प्रविधि विकासले मध्यपूर्व लगायत पूर्वीय क्षेत्रहरूमा अमेरिकी प्रभावलाई अझ शक्तिशाली बनाउन मद्दत गर्यो। त्यस्तै उनीहरू बीचको व्यापारिक सम्बन्ध पनि वर्षेनी बढ्दै गएको देखिन्छ। दुवै देशबीच 50 अरब डलर भन्दा बढीको व्यापार हुनुको साथै इजरायलको उन्नत प्रविधिले अमेरिकालाई फाइदा पुगिरहेको छ। अर्को महत्त्वपूर्ण विषय के पनि छ भने नाजीहरूद्वारा यहुदीहरूको आम हत्या भएपछि अमेरिकाले यहुदी राज्यको स्थापनालाई आफ्नो नैतिक दायित्व ठान्यो र यसलाई समर्थन दिइरह्यो। अमेरिकामा पनि ठूलो यहुदी समुदाय रहेको छ। विशिष्ट श्रेणीमा रहेका यहुदीहरूले अमेरिकी राजनीतिमा ठूलै भूमिका खेलेको देखिन्छ। मुस्लिमहरूको राज्य रहेको मध्यपूर्व क्षेत्रमा इजरायल एकमात्र भिन्न शक्तिशाली राज्य हो। यसका साथै इजरायल र अमेरिकाले मध्यपूर्वमा अर्को शक्तिशाली राज्य भएको हेर्न चाहँदैन। यसैको परिणाम हालसालैको इरान युद्ध पनि हो। अमेरिकाले मध्यपूर्वमा आफ्नो प्रभावलाई कायम नै राख्न इजरायललाई सहयोग गरिरहनु बाहेक अर्को कुनै पनि विकल्प छैन। इजरायलबाट अमेरिका पछि हट्ने बित्तिकै मध्यपूर्वमा अमेरिकी प्रभाव शून्य हुन्छ। यही बाध्यात्मक परिस्थितिको कारण अमेरिकाले इजरायललाई सहयोग र समर्थन दिइरहनु परेको छ। यसबाट केवल अमेरिकालाई मात्र होइन, इजरायललाई पनि अमेरिकाको उत्तिकै आवश्यकता छ। अरब राष्ट्रहरूको बीचमा आफ्नो अस्तित्व बचाइराख्न अमेरिका इजरायलको एक मात्र भरपर्दो सहयोगी राष्ट्र हो। संयुक्त राष्ट्र सुरक्षा परिषदमा इजरायल विरुद्ध प्रस्ताव आउँदा अमेरिकाले प्राय भिटो प्रयोग गरेका धेरै उदाहरणहरू छन्। सन् 1972 यता इजरायललाई बचाउन अमेरिकाले कैयन पटक भिटो प्रयोग गर्यो। यो कूटनीतिक सुरक्षाले इजरायललाई अन्तर्राष्ट्रिय दबावबाट जोगाइराख्न मद्दत गर्यो। यी सबै तथ्यहरूलाई निहाल्ने हो भने अमेरिका र इजरायलको सम्बन्ध इतिहास, रणनीति, मूल्य र हितहरूमा आधारित छ। यो सम्बन्धले दुवै देशलाई फाइदा पुर्याएको छ र यही सम्बन्धका कारण विश्व रङ्गमञ्चमा अमेरिका र इजरायलको अस्तित्व हालसम्म कायम रहेको देखिन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।